कोरोना भाइरसको संक्रमण फैलिएपछि कतिपय देशका सरकारले आफ्ना नागरिकलाई चीनबाट धमाधम फिर्ता लगिरहेका छन्। तर काम र अध्ययनको सिलसिलामा चीनमा रहेका आफ्ना नागरिकलाई संक्रमणबाट जोगाउन नेपालले चाहिँ के गरिरहेको छ त?
चीनको वुहानबाट फैलिएको कोरोना भाइरसबाट नेपालमा 6 जना संक्रमित भएको आशंका गरिए पनि अहिलेसम्म एकजनामा संक्रमण पुष्टि भएको छ। अहिले कुनै अस्पतालमा पनि कोरोना भाइरसका शंकास्पद बिरामी भने छैनन्।
6वटा पेसेन्ट अन्डर इन्भेस्टिगेसन भयो। पहिलो बिरामी चाहिँ प्रमाणित भयो, त्यसपछिका 5वटा टेस्टहरू नेपालमा भयो। नेपालमा जति पनि टेस्ट गरिएका मान्छेहरू नेगेटिभ भए र आज हिजोसम्म एउटा बिरामी थियो, त्यो पनि अहिले भर्खरै डिस्चार्जको लागि प्रक्रियामा छ।
नेपालमा एकजना भन्दा बढी संक्रमण पुष्टि नभए पनि चीनमा भने नेपालीहरू संक्रमणको उच्च जोखिममा छन्। वुहानमा रहेका नेपालीले संक्रमणबाट जोगिनका लागि स्वदेश फर्कने चाहना राखेका छन्। वुहानबाट 1200 किलोमिटर दूरीमा रहेको बेजिङ स्थित नेपाली दूतावासको सम्पर्कमा अहिले वुहान र आसपासको क्षेत्रका 190 जना सम्पर्कमा छन्।
वुहानमा रहनुभएका साथीहरू चाहिँ हामीलाई नेपाल सरकारले नेपालमा पुर्याइदिए हुन्थ्यो भन्ने उहाँहरूको विशेष आग्रह र अपेक्षा छ। यदि नेपाल सरकारले उहाँहरूलाई लगेर सुरक्षित ढङ्गले लैजाने र केही दिन अब्जर्भेसनमा राखेर उहाँहरूलाई घरमा पठाउने वातावरण बन्छ भने उहाँहरूलाई फिर्ता गरेर लैजानको लागि नेपाल सरकारले पहल गरिदिए धेरै राम्रो हुन सक्छ।
कोरोना भाइरसको प्रकोप बढेसँगै अमेरिका, अस्ट्रेलिया, जापान लगायत देशले चीनबाट आफ्ना नागरिकलाई फिर्ता लाने घोषणा गरिसकेका छन्। तर नेपाल सरकार भने सहयोगको याचना गरिरहेका आफ्ना नागरिकलाई फिर्ता ल्याउने नल्याउने बारे स्पष्ट छैन।
मान्छेहरू धेरै लिफ्ट गर्नुपर्ने पनि हुनसक्छ, तर त्यसको तयारी हामी हुनुपर्यो। अहिले आवश्यकता छैन, अहिले चाहिँ नि त्यो अवस्था आएको सरकारले देखेको छैन। यदि त्यसलाई चाहिँ नि भोलि आउन सक्छ होइन, किनभने यो चेन्ज भइरहेछ, आजको भोलि पनि हुनसक्छ, पर्सि हुनसक्छ। त्यो भयो भने हाम्रो तयारी तुरन्त हुनुपर्छ। त्यो विषयमा हामी छलफल गरेका छौँ। आज पनि छलफल भयो, आरबीले के कति राख्न सक्छ, कहाँ कसरी राख्न सकिन्छ, त्यो प्लान त चाहियो नि होइन। त्यसकारण त्यसमा हामी छलफलमा छौँ।
चीनका लागि नेपाली राजदूत लीलामणि पौडेलका अनुसार अहिलेसम्म त्यहाँ कुनै सहरमा पनि नेपाली नागरिकलाई कोरोना भाइरसको संक्रमण भएको छैन। फैलदो संक्रमणका कारण चीनले वुहान लगायत 3वटा प्रान्तमा आवागमन नै बन्द गरेकाले ढुक्क भएर बस्ने अवस्था भने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ कृपाल गौतम, काठमाडौँ।